हुन्छ, यस्तो यस्तो मान्छे हुन्छ, त्यो बिरालो पन्नीमा लग्दैछन्, हेर्नु सक्नुहुन्छ। पाल्न लगेको कि के गर्नु लगेको, त्यो प्लास्टिकमा पन्नीमा बिरालो छ।
Hey guys, welcome to new vlog. त गाइस, जस्ट उठेर मलाई आज त एकदमै भोक लागिसक्यो, किनकि म आज कोचिङ गएँ। कोचिङमा आज केही यहाँ चाहिँ केही खाएँ खाइनँ, अनि कोचिङदेखि त डाइरेक्ट घर आउनु पऱ्यो। अब आएपछि त केही खाएको पनि खाइनँ, एकदमै साह्रै भोक लागेको छ। गाइस, जस्ट स्कुलदेखि आइसकेको छु घरतिर। अनि यहाँ मौसम त यहाँतिर दामी नै हुन्छ। घरतिर आएपछि शीतल हावा आउँछ, शीतल पुरा छाया पुरा कम भइहालेको हुन्छ बेलुकातिर आउँदाखेरि कि। हेर्नु न क्या दामी, हेर्न घाम लागेको हुँदैन, शीतल हावा गएको हुन्छ मजाले। अनि त्यही मम्मी त यहाँतिर केलाउँदै हुन्छ। मम्मी के केलाएको दाल? के को हो दाल? हजुर, रडीको दाल।
रहरी।
अनि फोहोर यति झरेको यो कति होला मम्मी फोहोर?
त्यस्तै हुन्छ क्या बोक्रा।
भयो, आधी किलो त बोक्रै छ जतिकै। अनि यो के हो यो?
त्यो दाना।
अनि यो पनि दाना नै होइन?
त्यो
त्यो फाटो यो दाना कसरी छुट्याउनु हुन्छ नि हौ? मम्मीहरू कसरी केलाउनुहुन्छ यस्तो छ्याराक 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 गरेर केलाउनुहुन्छ। मलाई केलाउनै आउँदैन खै। बहिनीहरूसँग कुरा गर्दै हुन्छ। अनि म त्यहाँ यो दालहरू केलाइरहेको छु, यति गर्ने मजा आउँछ नि यो दाइहरूले यस्तो गर्न। दालमाथि म राख्छु, यसो राख्छु, अनि फेरि म त्यो बनाइराख्छु, यति गर्ने गरिराख्छु, मजा आउँछ यस्तो गर्दा। Hi guys, hi. Guys, टमाटर खाना पकाउनको लागि अब टमाटर चाहिन्छ नि, टमाटर सिधेको छ, टमाटर लिन जाँदैछु अब। गाइस, खानापिना त भइसकेको छ। अनि यहाँ त्यहाँ पढ्न बस्दैछु, किनकि होमवर्क पनि छ धेरैचोटि, होमवर्क पनि गर्नुपर्छ। अनि यहाँ होमवर्क गर्छु अब। मम्मी त्यो उहाँ मोबाइल मस्त मोबाइल चलाइरहनु भएको छ, बा त्यहाँ मस्त सुतिरहनु भएको छ, दादा त्यो माथि त्यहाँ माथि मोबाइल चलाइरहेछ शीतलमा। म पनि अब माथि जान्छु एकछिनमा। अब त्यो म झुल लगाउँछु, किनकि सुत्ने बेला पनि भइसकेको छ। दादा त्यो माथिको माथि नै छ, आएर तलतिर। अब म झुल लगाएर सुत्छु, किनकि झुल लगाएको छैन, झुल लगाएर सुत्नु टक्कसँगले।
गाइस, उहाँ हेर्न सक्नुहुन्छ, यस्तो यस्तो मान्छे हुन्छ, त्यो बिरालो पन्नीमा लग्दैछन्, हेर्नु सक्नुहुन्छ। पाल्न लगेको कि के गर्नु लगेको, त्यो प्लास्टिकमा पन्नीमा बिरालो छ।
लगेको नि हौ।
ओह लगेन, बिरालो कराइरहेको छ त्यसमा। पन्नीदेखि बिरालो कराइरहेको थियो म्याउ म्याउ गरेर। मलाई कस्तो माया लाग्यो। पाल्न लगेको कि के गर्नु लगेको, कास पाल्न लगेको होस् या यस्तो अब फालिदिँदैन भने कस्तो यो बिरालोहरू कसरी बाँच्छन् होला होइन।
गाह्रो छ हौ। म त डरै लागिरहेको थियो नि। यस्तो हेर्छु होइन पोलनेरि त्यो फोहोरहरू थियो होइन, फोहोरहरू भएको ठाउँमा होला कि बिरालो भनेर यस्तो ध्यान दिएर सुन्छु, तर छँदै छैन।
अँ
अनि साइकल त्यसको साइडनेरि थियो नि त, पोलको साइडनेरि।
अँ
अनि यसो हेर्छु प्लास्टिक हल्लिरहेछ, अनि म्याउ म्याउ आइरहेछ, त्यहीँबाट आवाज आयो जस्तो लाग्यो। लास्टमा यसो फोकस दिएर हेरेको त हो रहेछ, पन्नी हल्लिरहेको थियो, पन्नी हल्लिरहेको थियो। कस्तो ठुलै बिरालो थियो हौ। मलाई लागेको पाल्न लगेको, कहाँ फालिदिन्छ यत्तिकै।
अनि यहाँ प्लास्टिकमा कोही लग्छ बिरालो?
प्लास्टिकमा होइन, पाल्न लगेको होला नि त, कोही काटेर त खाँदैन होला बिरालो।
फाल्न लाउनु सक्छ नि त, कस्तो माया पनि लाग्दैन।
कहाँ फाल्न लाग्छ, कति राम्रो है, कति राम्रो म्याउ म्याउ गरिरहेको थियो।
गरेर हुँदैन नि त अब।
बिचरा मलाई कस्तो छोडिदिनु नि बरु।
बाघ छोड।
पन्नीमा कसले लग्छ बरु, कुनै एउटा बक्सामा लग्नु, कार्टुनमा होइन, खुल्ला भएको ठाउँमा, पन्नीमा लगिरहेको।
पन्नीमा पनि त कसरी त्यो अर्थ यो त फिक्स हुन्छ नि यार, कस्तो गाह्रो हुन्छ होला हामीलाई कति बोरामा हाल्दा।
त्यही त, काट्नलाई कसरी लग्छन् सोच। अब क्षमता एनिमलहरूको क्षमता हुन्छ नि, हो त्यो क्षमता अनुसार गर्छन् कामहरू।
रोडको नेरी घर छ भने नि सबै फोहोर पनि आफ्नै घरमा भित्र आउँछ, सबै फोहोर उठाउनु पऱ्यो, फेरि काम गर्नु पऱ्यो, त्यसमा धेरै झन्झट हुन्छ होइन। रोडको अगाडि घर छ भने, यस्तो बाटो छ भने, हाम्रो जस्तो बाटो छ भने मात्रै धेरै झन्झट हुन्छ। यो बाटो बिग्रेको कारण मात्रै यो फेरि झन्झट भइरहेको, त्यो झन्झट भइरहेको छ। फेरि झन् यो बाटो राम्रो थियो भने झन्झट हुँदैन थियो। अनि रोडको अगाडि घर थिएन भने हामीलाई यो फोहोरहरूको समस्या पनि हुँदैन थियो। अनि फेरि यहाँ एउटा समस्या हुन्छ। के समस्या हुन्छ भन्दाखेरि फेरि कहीँ दोकान जानु छ भने दोकानमा केही चिज पाइँदैन भने गाउँभित्र त्यो यहाँ चोकमा आएर लिएर जानुपर्छ। यहाँ त मस्त शीतल हावा पनि आउँछ। यो चोकनेरि भएपछि घरमा त्यो गाउँभित्र भयो भने नि यहाँ कति हावा गाउँ गाउँमा यस्तो यस्तो ढ्याक ढ्याक हुन्छ। यहाँ त पुरा खुल्लम खुल्ला छ नि त, यहाँ त पुरा खुल्लम खुल्ला छ। भित्र गाउँमा त्यति मजाले हावा चल्दैन होला, त्यहाँदेखि यहाँ चाहिँ बबाल चल्छ, किनकि यहाँदेखि रोडकै हावा सर्र आउँछ, उतादेखि पुरा फोर्समा आउँछ। झन् अगाडि पिपलको रोड पिपलको बोट छ कत्रो ठुलो, त्यहाँदेखि झन् डेन्जर शीतल हावा आउँछ। गाइस अब त यहाँ म झुल्लो आइसकेको छु टक्कसँगले। अब दा पनि यहाँ मोबाइल चलाइरहेको छ टक्कसँगले। अब म बाँसुरी बस्छ टक्कसँगले। अब म सुत्छु टक्कसँगले।
कति टक्कसँगले भन्छस् हौ? टक्कसँगले टक्कसँग के टक्कसँग टक्कसँगले टक्कसँगले।
यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा। आजको लागि बाई बाई।